यो युरिन एनालाइसिसलाई हामी समग्रमा डिफाइन चाहिँ कसरी गर्छौँ, यसको परिभाषा चाहिँ के हो भन्दाखेरि urine analysis is a series of, series of भनेको एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को भने हो है। Series of physical, chemical and microscopic टेस्टहरू है। युरिन एनालाइसिस भनेको फिजिकल, केमिकल र माइक्रोस्कोपिक टेस्टहरूको एउटा सिरिज हो। केमा गर्ने भन्दा युरिनमा गर्ने, which is capable of detecting, जसले के पत्ता लगाउन सक्छ, के पत्ता लगाउन सहयोग गर्छ भन्दा रेनल डिजिजहरू, युरिनरी ट्र्याक्ट डिजिजहरू, मेटाबोलिक डिजिजहरू र सिस्टेमिक डिजिजहरू। भनेको यदि युरिनमा विभिन्न प्रकारका फिजिकल, केमिकल र माइक्रोस्कोपिक टेस्टहरू गरिन्छ र त्यो सिरिज अफ टेस्टले गर्दाखेरि चाहिँ हामीलाई के सहयोग पुर्याउँछ भन्दाखेरि किडनीसँग सम्बन्धित, हाम्रो युरिनरी ट्र्याक्टसँग सम्बन्धित अनि मेटाबोलिक भनेको हाम्रो शरीरमा मेटाबोलिजम, केमिकल रियाक्सन्सहरूसँग सम्बन्धित र सिस्टेमिक भनेको चाहिँ ओभरअल तपाईँको सबै अर्ग्यानलाई असर गर्ने डिजिजहरू है यिनीहरू है। त्यो डिजिजहरूको बारेमा चाहिँ के गर्छ यसले, हामीलाई पत्ता लगाउन सहयोग गर्छ भन्ने अर्थ आयो। युरिनालाइसिस भनेको चाहिँ तपाईँले जस्तो के भन्दा युरिनमा गरिने टेस्टहरू हुन् भन्ने बुझ्नु पर्यो। र के के टेस्टहरू हुन्छन् भन्दा फिजिकल टेस्टहरू हुन्छन् धेरै, केमिकल टेस्टहरू हुन्छन् धेरै र माइक्रोस्कोपिक टेस्टहरू हुन्छन् धेरै है। यसरी बुझ्नु पर्यो। अब तपाईँहरूले डिफाइन आफ्नो भाषामा पनि गर्न सक्नुभयो। यो तिनवटा शब्द चाहिँ ल्याउनु पर्यो, फिजिकल, केमिकल र माइक्रोस्कोपिक टेस्टहरू यदि युरिनमा गरिन्छ भने त्यसलाई हामी युरिन एनालाइसिस भनिन्छ, which is capable of detecting फलानु फलानु डिजिजहरू भनेर यसरी वा आफ्नो भाषामा डिफाइन गर्नु होला है। यो भयो। अब युरिन एनालाइसिस ठिकै छ, हामीले किन चाहिँ गर्ने त नि युरिनको जाँच ल्याबमा है? जाँच के के कसरी भन्ने सबै पछाडि आउँछ। अहिले के बुझ्नुहोस् भन्दा हामीले त्यो युरिनमा फिजिकल, केमिकल र माइक्रोस्कोपिक जाँचहरू गर्छौँ भनेर भन्यौँ नि होइन, हो त्यसको इम्पोर्टेन्स के हो त नि, त्यसको महत्त्व के हो त नि ल्याबमा भन्ने कुरा जान्नुपर्छ। यो कहिलेकाहीँ क्वेसनमा सोधिरहेको पनि हुन्छ है। र यसलाई हामीले ब्रेकडाउन, मैले यहाँ ब्रेकडाउन गरेर दिएको छु। यसको एक नम्बर इम्पोर्टेन्स भनेको detection of urinary tract infections हो है। यो चाहिँ मेनली तपाईँको युरिन आरईबाट पनि केही आइडिया हुन्छ र युरिनमा केही केमिकल टेस्टहरू गर्दा पनि थाहा हुन्छ र युरिन कल्चर गर्दा पनि थाहा हुन्छ। यहाँ चाहिँ हामीले युरिनमा गरिने सबै टेस्टहरूलाई आधार मान्न सकियो है। र हामीले युरिन जाँच गरेर, युरिन एनालाइसिस गरेर एउटा कुरा के पत्ता लगाउन सक्दा रहेछौँ भन्दाखेरि युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरू पत्ता लगाउन सक्दो रहेछौँ है। र युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको के हो भन्दाखेरि युरिनरी ट्र्याक्ट जुन हामीले पढ्यौँ नि ती अघिका चारवटा अर्ग्यानहरू, त्यही चारवटा अर्ग्यान मध्ये कुनै एउटा वा दुईटा वा तीमध्ये कुनै अर्ग्यानको इन्फेक्सन भयो भने हामी त्यसलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेर भन्छौँ है। Infection of any part of your urinary system, urinary सिस्टमको जुनसुकै भागमा यदि इन्फेक्सन छ भने हामी त्यसलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेर भन्छौँ। र अघि हामीले पढेकै अर्ग्यानहरू हेर्नु है, यहाँ यो पछाडि लुकेछ है, ठिक छ, म यसलाई मिलाएर तिमीलाई यो इमेज अगाडि राख्दाखेरि यिनीहरू पछाडि गएछ, ठिक छ। पाइलोनेफ्राइटिस भनेको के रहेछ हेर्नुहोस् त, इन्फेक्सन अफ the kidneys. खासमा यो पछाडि आइटिस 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 आएको छ नि, यो आइटिस भनेको मेडिकल भाषामा चाहिँ इन्फ्लामेसन र इन्फेक्सन भन्ने जनाउँछ है, इन्फ्लामेसन र इन्फेक्सन भन्ने जनाउँछ। र हामी यो केसमा इन्फेक्सन पढिरहेको छौँ, तपाईँले इन्फेक्सन नै बुझ्नुहोस्, यसलाई धेरै कम्प्लिकेटेड बनाउनु पर्दैन। जस्तै तपाईँले हेपाटाइटिस भन्ने सुन्नुहुन्छ नि, हेपाटाइटिस भनेको के को इन्फेक्सन र इन्फेक्सनै भन्न मिल्दैन खास ओरिजिनल्ली होइन। हेपाटाइटिस भनेको तपाईँको लिभरको इन्फ्लामेसन हो, त्यो इन्फेक्सनको कारण पनि हुनसक्छ, अरू कारण पनि हुनसक्छ होइन। तर हामी युरिनरी ट्र्याक्ट इन्फेक्सनको कुरा गर्दैछौँ भने चाहिँ इन्फेक्सनै हो भन्ने बुझ्नुहोस् है। हेपाटाइटिस, मेनिन्जाइटिस, तपाईँले यस्ता आइटिस शब्द आउनेहरू धेरै सुन्नु भएको छ, राइनाइटिस, साइनोसाइटिस होइन। त्यस्तै किडनीको इन्फेक्सन हुनुलाई हामी किडनाइटिस भन्दैनौँ, के भन्दो रहेछौँ? पाइलोनेफ्राइटिस भन्दो रहेछौँ है। र तपाईँहरूलाई इक्जाममा पाइलोनेफ्राइटिसको मिनिङ के हो अथवा किडनीको इन्फेक्सनलाई हामी के भन्छौँ भनेर यसरी पनि सोध्न सक्छौँ, त्यही भएर बुझ्नु पर्यो पाइलोनेफ्राइटिस भनेको इन्फेक्सन अफ the kidneys रहेछ। यो यहाँ नोट, यो चित्रले छोपेर रहेछ, म मिलाएर पठाइदिन्छु है।
अनि अर्को युरेटेराइटिस। युरेटेराइटिस भनेको के रहेछ हेर्नुहोस् त।
Infection.
Infection of the ureter, ureter है। दोस्रो अर्ग्यान जुन हाम्रो थियो, त्यसको इन्फ्लामेसनलाई, इन्फेक्सनलाई हामी युरेटेराइटिस भन्छौँ भने एकदमै महत्त्वपूर्ण युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई हामी के भन्दो रहेछौँ?
सिस्टाइटिस।
सिस्टाइटिस भन्दो रहेछौँ, सिस्टाइटिस भन्दो रहेछ। कतै कतै सिस्टिटिस पनि भन्छ, त्यो जसरी उच्चारण गरे पनि हुन्छ। त्यो भनेको ब्ल्याडर, युरिनरी ब्ल्याडरको इन्फेक्सन। अर्को युरेथ्राइटिस, यो के हो? Infection of the
urethra.
Urethra है। युरेथ्राको इन्फेक्सनलाई हामी युरेथ्राइटिस भन्छौँ। र यो सँगसँगै ठ्याक्कै यो केटा मान्छेहरूमा अर्को एउटा युरेथ्रासँगै अर्को एउटा अर्ग्यान हुन्छ, जसलाई हामी प्रोस्टेट भनेर भन्छौँ। र यो प्रोस्टेट खासमा युरिनरी ट्र्याक्टको अर्ग्यान होइन, होइन, तैपनि सँगसँगै यो युरिन एनालाइसिसबाट केही फाइदा त्यसलाई पनि हामीले लिन सकिन्छ। युरिन प्रोस्टेट इन्फेक्सनको पनि केही हामीले आइडिया लिन सकिन्छ। त्यही भएर सँगसँगै अर्को एउटा प्रोस्टाटाइटिस भन्ने टर्म हुन्छ। त्यो प्रोस्टाटाइटिस भनेको चाहिँ मेल मान्छेहरूमा प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सन भयो भने हामी त्यसलाई प्रोस्टाटाइटिस भनेर भन्छौँ है। त्यही भएर यो चार पाँचवटा शब्दहरू खासै गाह्रो छैन। अलिकति गाह्रो भनेको एउटा पाइलोनेफ्राइटिस र अर्को सिस्टाइटिस, यिनीहरू फरक छ नि त अर्ग्यानको नाम भन्दा, होइन? यो दुइटा जान्नु होला। त्यो मध्ये सिस्टाइटिस चाहिँ धेरैचोटि सोध्छ तपाईँहरूलाई। सिस्टाइटिस भनेको के को इन्फेक्सन हो भनेर सोधेको थियो। त्यो भनेको के को इन्फेक्सन रहेछ?
युरिनरी
युरिनरी ब्ल्याडरको इन्फेक्सन रहेछ भन्ने बुझ्नु पर्यो है। हामीले युरिन एनालाइसिस गरेर एउटा कुरा यो लगाउन सक्यौँ है, युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरू। अर्को कुरा हामीले के पत्ता लगाउनलाई सहयोग गर्छ? एउटा कुरा तपाईँहरूले के बुझ्नु होला भन्दा युरिनमा हामीले गरिने जति पनि टेस्टहरू छन् नि, physical test, chemical test, microscopic टेस्टहरू, यिनीहरू प्रायः जसो टेस्टहरू चाहिँ क्वालिटेटिभ अथवा सेमी क्वान्टिटेटिभ टाइपको हुन्छ। भनेको यिनीहरूले चाहिँ एक्ज्याक्ट हाम्रो शरीरलाई रिप्रेजेन्ट गर्दैन क्या। अनि यिनीहरू भनेको जस्तो सपोर्टिभ टेस्टहरू हुन्छ क्या। जस्तै तपाईँको युरिनमा एउटा केही खराबी देखियो भन्दैमा तपाईँलाई 100% त्यही रोग लागेको छ भनेर हामी भन्न सक्दैनौँ है। यिनीहरूले जस्ट स्क्रिनिङमा मद्दत गर्छ अथवा रगतको रिपोर्टलाई वा बिरामीको लक्षणहरूलाई युरिन एनालाइसिस गर्दाखेरि त्यही अनुसारको रिपोर्ट आयो भने त्यो दुइटा रिलेट गरेर यो रोग हो भनेर पत्ता लगाउन सहयोग गर्छ है। भन्नाले मैले भन्न खोजेको चाहिँ युरिनमा, कुनै बिरामीको युरिनमा ग्लुकोज देखियो, अब हामीले 100% त्यो मान्छेलाई सुगर नै छ भनेर भन्न सक्दैनौँ है। प्रोटिन देखियो, प्रोटिन देखिँदैमा यसको किडनी ड्यामेजै छ भनेर भन्न सक्दैनौँ। हामीले अरू टेस्टहरूसँग यसलाई मिलाएर, बिरामीको लक्षणहरूलाई यससँग मिलाएर अनि बल्ल डायग्नोज गर्ने हो। त्यही भएर यिनीहरू भनेका सपोर्टिभ टेस्ट हुन् भनेर बुझ्नु होला है। सपोर्ट युरिनमा गरिने म्याक्सिमम् टेस्टहरू चाहिँ सपोर्टिभ टेस्टहरू हुन्, यिनीहरू डायग्नोस्टिक टेस्टहरू चाहिँ होइन। कुनै रोग लागेकै छ भनेर 100% बताउन चाहिँ गाह्रो पर्छ, हुनलाई केही छन् होइन, तर यिनीहरू चाहिँ सपोर्टिभ टेस्ट हुन् भन्ने तपाईँले माइन्डमा राख्नु होला है। अनि दोस्रो फाइदा अघि मैले भने एउटा भनेको हामीले युरिनरी ट्र्याक्टको इन्फेक्सन पत्ता लगाउनलाई काम गरियो, दोस्रो भनेको किडनी डिजिजहरू पत्ता लगाउनलाई पनि यसले सहयोग गर्छ है। कसरी भन्दा यसको मुख्यतया एउटा के हुन्छ भन्दा हामीले पढिसक्यौँ, नर्मल युरिनमा यदि किडनीले राम्रो काम गरिरहेको छ, किडनीले राम्रो फिल्टर गरिरहेको छ भने नर्मल युरिनमा प्रोटिन देखिँदैन है। तर यदि कोही मान्छेको किडनीको फिल्ट्रेसन गर्ने काम घट्दै गयो, बिग्रिँदै गयो भने किडनी फेलियरको पहिलो लक्षण भनेको युरिनमा प्रोटिन देखिने हुन्छ। यो भनेको किडनीले जे चिज फाल्नुपर्ने हो त्यो चिज फालिरहेको छैन, जे चिज नफाल्नुपर्ने त्यो चिज फालिरहेको छ होइन, त्यस्तो उल्टो पाल्टो काम गर्न थाल्छ क्या। त्यस्ता यदि युरिनमा त्यस्ता खराबी नर्मल हुनुपर्ने चिजहरूभन्दा बाहेक एबनर्मल चिजहरू देखियो, प्रोटिन देखियो भनेपछि अब हामीले शङ्का के गर्न सक्छौँ भन्दा कतै किडनीमा पो खराबी भयो कि भनेर एउटा सपोर्टिभ हामीले युरिनको टेस्टबाट हामीले रिपोर्ट लिन सक्छौँ होइन। हो त्यही भएर किडनीका डिजिजहरू ग्लोमेरुलोनेफ्राइटिस भनेको ग्लोमेरुलसको इन्फ्लामेसन है, ग्लोमेरुलसको इन्फ्लामेसन। अनि अर्को यो पोलिसिस्टिक किडनी डिजिज भन्छ, किडनीमा पानी फोकाहरू जस्तो उठ्ने र त्यसले गर्दा किडनीको फिल्ट्रेसन गर्ने एक्टिभिटीलाई चाहिँ यसले के गर्ने, कम गराउने गर्छ।
अर्को ट्युबुलर नेक्रोसिस, रेनल ट्युबुलका जुन हाम्रा पार्टहरू थिए है, DCT, renal DCT, collecting duct, तिनीहरूमा केही असर पर्यो र तिनीहरूले काम गर्न सकेनन्। काम गर्न सकेनन् भन्नुको अर्थ रिएब्जर्प्सन गर्न सकेनन्, सेक्रेसन गर्न सकेनन् भन्ने भने अब के हुने भयो भन्दा यसको प्रत्यक्ष असर चाहिँ हामीले युरिनमा देख्ने भयौँ क्या है। र त्यो युरिनले चाहिँ इन्डाइरेक्टली यिनीहरूलाई पनि के गर्न सक्ने भयो, यो यिनीहरूको कति गडबड छ कि भनेर पत्ता लगाउन सहयोग गर्न सक्ने भयो। यो दोस्रो काम हो। अर्को भनेको सिस्टेमिक डिजिजहरू। सिस्टेमिक डिजिज भनेको चाहिँ के बुझ्नु होला भन्दा कुनै एउटा अर्ग्यान विशेषलाई नभएर ओभरअल शरीरका धेरै अर्ग्यानहरूलाई, धेरै पार्ट पूर्जाहरूलाई असर गर्न सक्ने खालका डिजिजहरू हुन् यिनीहरू है। जस्तै डायबिटिज मेलाइटस तपाईँहरूलाई थाहा छ, युरिनमा नर्मल्ली सुगर देखिँदैन, हामीले पढिसक्यौँ, किन देखिँदैन पनि हामीलाई थाहा भयो। अब युरिनमा सुगर देखियो भने हामीले एउटा के चाहिँ अनुमान गर्न सकियो भन्दा कतै यो मान्छेलाई सुगर त छ कि, अब हामी फास्टिङ, पिपिबिएस, एचबिएवानसी, जिटिटी जे आवश्यक होइन गर्छौँ अनि कन्फर्मेसन गर्नलाई यसले चाहिँ के गर्यो, सहयोग गर्यो है। त्यसै गरी हाइपर टेन्सन, अब प्रेसरको चाहिँ डाइरेक्ट यिनीहरूले असर देखाउने चाहिँ होइन होइन, तर हाइपर टेन्सन भनेको शरीरमा प्रेसर बढी भएपछि प्रेसरले असर गर्ने मुख्य मुख्य अर्ग्यानहरू भनेको किडनी, ब्रेन होइन, हार्ट, यस्तै नै हो। त्योमध्ये किडनीलाई असर गरिरहेको छ भने त्यसको रिफ्लेक्सन पनि हामीले युरिनमा देख्न सक्छौँ। त्यही हो माइक्रोएल्बुमिन भन्ने जाँच सुन्नुभएको छ होला तपाईँहरूले। माइक्रोएल्बुमिन भनेको चाहिँ एकदम किडनीको प्रेसर भएको मान्छेमा मानव युरिनमा माइक्रोएल्बुमिन देखियो भने सबभन्दा हाम्रो फर्स्ट के हुन्छ भन्दा कतै त्यो प्रेसरले किडनीका नसाहरूलाई असर गर्यो कि है, त्यही भएर प्रोटिन देखियो कि भन्ने अनुमान गर्न सकिन्छ होइन। त्यस्तै गरेर अटो इम्युन डिजिजहरू, तपाईँहरूले बेन्स जोन्स प्रोटिन भन्ने सुन्नुभएको छ होला होइन, पढ्छौँ हामी। बेन्स जोन्स प्रोटिनहरू युरिनमा देखियो भने अब त्यसले चाहिँ अटो इम्युन डिजिजहरूलाई अलिकति हो कि भन्ने बनाउँछ होइन। नेफ्रोटिक सिन्ड्रोम, किडनीसँग रिलेटेड सम्पूर्ण डिजिजहरू आउने भयो। म्यालिग्नेन्सिजहरू, क्यान्सर है, कुनै क्यान्सरस कन्डिसन्सहरू शङ्का गरियो भने त्यसको चाहिँ के हुन्छ भन्दा त्यसका केही केही लक्षणहरू हाम्रो सेल युरिनमा पनि देखिन सक्छन्। जस्तै युरिनरी ब्ल्याडरको क्यान्सर वा त युरिनरी ट्र्याक्टको कुनै अर्गानको क्यान्सर भयो भने हाम्रो कहिलेकाहीँ सेलमा हामीले रुटिन इक्जाम जति गरिन्छ त्यति मात्र हुँदैन नि, युरिनमा प्याथोलोजिस्टहरूले युरिनको साइटोलोजी पनि गरेको तपाईँहरूले थाहा पाउनु भएको छ होला होइन। त्यसमा मोर्फोलोजी एकदम बिग्रेका क्यान्सर जस्ता सेलहरू देखियो भने कतै कार्सिनोमा हो कि भन्ने पनि पत्ता लगाउन सकियो। अनि जन्डिस है, जन्डिस भनेको मेनली दुई तिन प्रकारको हुन्छ, यो पनि हामी बिस्तारै कुरा गर्छौँ, तपाईँले बायोकेमिस्ट्रीमा पनि पढ्नुहुन्छ होइन। हो, त्यो जन्डिस पनि कस्तो प्रकारको जन्डिस हो भनेर हामीले युरिनमा बिलिरुबिन हेरेर, युरिनमा युरोबिलिनोजिन भन्ने प्यारामिटर हेरेर, विभिन्न प्यारामिटरहरू हेरेर हामीले लगाउन सक्छौँ। त्यही भएर यो सिस्टेमिक डिजिजहरू पनि पत्ता लगाउन हाम्रो युरिनरीको युरिन इक्जामिनेसनको महत्त्व छ भन्ने कुरा हो। र अन्तिममा ऱ्यापिड डिटेक्सन अफ प्रेग्नेन्सी है, यो युरिनको एउटा एकदम महत्त्वपूर्ण फाइदा हो। हामीले इन्भेजिभ नन इन्भेजिभ प्रोसिजरबाटै भनेको बिरामीको रगत ननिकालिकन पिसाब नैबाट पनि हामीले प्रेग्नेन्सी डिटेक्ट गर्न सक्छौँ। अनि कुनै लागु पदार्थ, कुनै मादक लागु पदार्थहरू सेवन गरेको छ, कुनै ड्रगहरू सेवन गरेको छ भने त्यो ड्रग लिएको छ कि छैन भनेर पनि युरिनबाट टेस्ट गर्न मिल्छ है। भले हामीले रुटिनली गरिँदैन तर त्यस्ता टेस्टहरू पनि गर्न सकिन्छ। यी भनेका ओभरअल युरिन एनालाइसिसका फाइदाहरू हुन्। यति मात्र सीमित छैन है, तपाईँहरूले अझै केही थप्न सक्नुहुन्छ भने थप्नुहोस् यसमा। हजुर।
सर, मेलको एचसीजी हाई भयो भने त्यसको प्रेग्नेन्सी पोजिटिभ हुन सक्छ कि नै?
मेलको प्रेग्नेन्सी, मेल प्रेग्नेन्ट हुँदैन है, नेचुरली मेल प्रेग्नेन्ट हुँदैन। मेलको युरिनमा यदि बिटा एचसिजी देखिया छ भने त्यो टेस्टिकुलर कार्सिनोमाको लक्षण हुन्छ। हामी पछाडि म तपाईँहरूलाई सिलेबसमा नभए तापनि युपिटी त पढाउँछु, त्यो बेला कुरा आउँछ है। मेल प्रेग्नेन्ट हुने होइन, कार्सिनोमा, बिटा एचसिजी एउटा ट्युमर मार्कर पनि हो, हो त्यो कार्सिनोमा जनाउँछ यसले है। होइन, ठिक छ, यो जान्नुपर्छ। मेलको युपिटी आउँछ है, मैले पनि देखाएको छु। युपिटी भनेको तपाईँहरूले जुन युपिटी किट प्रयोग गर्नुहुन्छ त्यसले
पिएचएलमा आएको थियो एकजना मेलको युपिटी पोजिटिभ।
होइन, ठिक छ, तपाईँले राखेको जिज्ञासा राम्रो हो। त्यसलाई चाहिँ युपिटी पोजिटिभ, हाम्रो किटले युपिटी पोजिटिभ भने तापनि त्यसले देखाउने भनेको बिटा एचसिजी मात्र है भनेर देखाउने हो। त्यो बिटा एचसिजी चाहिँ यो प्रेग्नेन्सीमा चाहिँ केटी मान्छेहरूमा त हुने नै भयो, होइन? त्यो बाहेक एउटा कार्सिनोमामा पनि हुन्छ, क्यान्सरमा पनि हुन्छ। हामी कुरा गर्छौँ है नाति नै, ठिक छ?
सर, यो पोलिसिस्टिक किडनी डिजिज भनेको?
पोलिसिस्टिक किडनी डिजिज भनेको पोली भनेको धेरै, सिस्ट भनेको पानी फोका हो र किडनी डिजिज भनेको त किडनी डिजिज नै भयो, होइन? यो पोलिसिस्टिक किडनी डिजिज भनेको चाहिँ घुमाइ फिराइ किडनीकै एउटा एबनर्मालिटी हो, होइन? यसले चाहिँ के गर्छ भन्दाखेरि यसले तपाईँको किडनीको फिल्ट्रेसन गर्ने क्यापासिटीलाई असर गर्छ क्या, नर्मल्ली काम गर्न दिँदैन, होइन? त्यसले गर्दा युरिनमा के हुन्छ, त्यही सेम हामीले फाल्नुपर्ने कुराहरू यसले राम्रोसँग फाल्न सक्दैन, नफाल्नुपर्ने कुराहरू फाल्न सक्छ। अनि त्यसपछि हामीले युरिनको एबनर्मालिटी आएपछि अब के छ त्यसमा, प्रोटिन छ, सुगर छ, हामीले त्यो कुराहरू हेर्छौँ र त्योसँग मिल्ने अरू प्यारामिटर, जस्तै अब युरिया ग्रेड ठिकै जस्तो लाग्यो अनि पेसेन्टमा लक्षणहरू केही पनि छैन, अरू किडनी फेलियरको लक्षणहरू केही पनि छैन भने किडनीमा अहिले एक्युट केही सिस्टिक डिजिजहरू हो कि भनेर भिडियो एक्सरे, होइन, युएसजीहरू गर्दाखेरि त्यसरी हामीलाई सपोर्टिभ रोल दिन्छ यसले भन्न खोजेको है। पानी फोका जस्तो स्ट्रक्चरहरू किडनीमा उठेर त्यसले गर्दा किडनीको फङ्सनलाई यसले के गर्ने भयो, असर गर्ने भयो। पिकेडी है, पोलिसिस्टिक किडनी डिजिज, ठिक छ?
Okay sir, okay.
ल।
सर, अमाइलेज युरिनमा डिटेक्सन गर्छ होइन सर, अमाइलेज प्रोटिन?
अहिले गर्न सकिन्छ।
त्यसले सर पेन्क्रियाटाइटिसतिर जान्छ कि कसो सर?
यस्तो हुन्छ, एमाइलेज ब्लडमा धेरै भयो भने त्यसले गर्दा के हुने हो भन्दा युरिनमा जाने हो है। र एमाइलेज हुँदैमा, युरिनमा एमाइलेज धेरै मात्रामा देखिँदैमा त्यसले प्याङ्क्रियाटाइटिस नै भन्दैन। हामीले अस्ति पनि पढिसक्यौँ। हामीले अस्ति पढ्दाखेरि के पढ्यौँ भन्दा एमाइलेज भनेको प्याङ्क्रियाटाइटिसको लागि स्पेसिफिक टेस्ट चाहिँ होइन, यो लेस स्पेसिफिक हुन्छ। किन हुन्छ?
किनकि स्यालिभरी ग्ल्यान्डले नि प्रोडक्ट गर्छ।
किन भन्दा यसले
मम्समा पनि गरे हुन्छ।
हो, यो सेलिभरी ग्ल्यान्डको इन्फ्लामेसन हुँदा पनि देखिन्छ, होइन? यो युरिनमा गएको एमाइलेज प्याङ्क्रियाटाइटिसकै कारण हो वा सेलिभरी ग्ल्यान्डको इन्फ्लामेसनको कारण हो भन्ने थाहा हुँदैन। तर बिरामी एकदमै पेट दुखेर आयो, होइन, एकदमै साह्रो पेट दुखेर आयो, युरिनमा एमाइलेज देखियो भने त त्यो त सेलिभरी ग्ल्यान्डको इन्फ्लामेसनले त होइन नि त, त्यो त प्याङ्क्रियाटाइटिसले नै हो, होइन? त्यसरी बिरामीको लक्षणसँग कोरिलेट गरेर चाहिँ गर्न मिल्यो है।
हजुर।
तर गरिन्छ धेरै प्यारामिटर। अब यहाँ बाहेक मैले अब अहिले कुरा गर्छौँ हामी सबै, जस्तै के अरे युरिनमा युरिक एसिडहरू हामीले क्वान्टाइजेसन गर्न सक्छौँ, अक्जालेट्सहरू क्वान्टाइजेसन गर्न सक्छौँ, होइन? टेस्टहरू धेरै आउँछ है।
हस्, हुन्छ सर।
ल, हजुर।
यो अटो इम्युन डिजिज भनेर चाहिँ कस्तो खालको टेस्टहरूको गर्ने हो, यो के गर्ने?
यस्तो हुन्छ, डिजिज भनेको तपाईँको शरीरले तपाईँको शरीरकै कुनै अर्गान विरुद्ध, कुनै स्ट्रक्चर विरुद्ध के गर्ने भयो, यसले एट्याक गर्ने भयो है। त्यो एट्याक गरेपछि त्यसले के गर्छ, केही प्रोडक्टहरू निकाल्छ। भनेको हाम्रो शरीरले हाम्रो शरीरकै कुनै सेललाई ड्यामेज गर्यो भने पनि त्यसबाट त केही टुक्रा टाक्रीहरू त केही त निस्किन पर्यो। ती टुक्रा टाक्रीहरू के हुन्छ भन्दाखेरि युरिनमा देखिन्छ। जस्तै प्रोटिन युरिया एउटा अटो इम्युन डिजिजको एउटा सिग्निफिकेन्ट फिचर हो। प्रोटिन युरिया देखियो भने एउटा त हामीले किडनी डिजिज शङ्का गर्छौँ, किडनी डिजिज होइन भन्ने शङ्का भएपछि अब हामी अरू खोज्न थाल्छौँ है। त्यसरी गर्दा कुनै कुनै अटो इम्युन डिजिजहरू भयो भने त्यस्तो हुनसक्छ। भनेको तपाईँको युरिन आउटपुटै कम हुन्छ, तपाईँको शरीरकै एन्टिजेन र एन्टिबडीहरू एकदमै धेरै लड्ने, अनि त्यो एन्टिजेन एन्टिबडी गएर के गर्ने, त्यो ग्लोमेरुलसमा गएर अड्केर बस्ने है। अनि त्यस्तो भइदिएपछि युरिन पासै कम हुन थाल्ने है। यस्ता यस्ता लक्षणहरू धेरै देखिन्छ र यसैको आधारमा पनि हामीले अटो इम्युन डिजिजहरूलाई हामीले के गर्न सक्छौँ, डायग्नोज गर्नलाई सहयोग लिन सक्छौँ भन्न खोजेको हो। अरू धेरै इक्जाम्पल छ है यसमा, इभन आरबिसीहरू कति, हेमाच्युरिया, हेमोग्लोबिन युरिया, होइन?
एससिएलए सर यसमै आउँछ होला होइन सर, अटो इम्युन डिजिजमा?
हजुर।
एससिएलए, सिस्टेमिक ल्युपस
लुपस एरिथेमेटोसस, यिनीहरू भनेको त तपाईँको एकदम कमन अटो इम्युन डिजिज हो है।
सर, मेलिग्नेन्सीको?
म्यालिग्नेन्सी भनेको त क्यान्सर हो।
भन्नुपर्दा होइन। र क्यान्सर चाहिँ तपाईँहरूले कस्तो भन्दा क्यान्सर भनेको त अनकन्ट्रोल प्रोलिफरेसन अफ सेल्स। एउटाबाट यो हरेक हाम्रो सेलहरूको मेकानिजम चाहिँ यस्तो हुन्छ कि एउटा लिमिटमा पुगेपछि त्यो अटोमेटिक स्टप गर्ने, ग्रोथ स्टप गर्ने र मल्टिप्लिकेसन स्टप गर्ने मेकानिजमहरू हुन्छ। त्यो मेकानिजममा फेल खाएपछि अब त्यो सेल्सहरू चाहिँ के हुन्छ, रोक्नै नसकिने गरेर एउटाबाट दुइटा साइज बढ्न सक्यो, सेप बढ्न के अरे नम्बर बढ्न सक्यो, एकदम अनकन्ट्रोल प्रोलिफरेसन हुने हो है। र क्यान्सर सेलको मोर्फोलोजी बेग्लै हुन्छ, नर्मल सेलको भन्दा फरक हुन्छ। र युरिनमा यस्ता सेल्सहरू साइटोलोजिकल इक्जामिनेसन गर्दा है, यो मेनली प्याथोलोजिस्टहरूले गर्नुहुन्छ, हामीले भन्दा पनि। त्यसरी गर्दाखेरि क्यान्सरस सेल्सहरू देखियो भने अब हामीले के सोच्नु पर्यो भन्दा युरिनरी ट्र्याक्टको कुनै पार्टमा चाहिँ क्यान्सर हुनसक्छ भन्ने हो है। त्यस पछाडि फर्दर रेडियोलोजिकल इक्जामिनेसन गर्यो अथवा हिस्टोलोजिकल इक्जामिनेसन गरेपछि कुन साइट हो के हो भन्ने त्यहाँबाट थाहा हुन्छ। तपाईँहरूले जसरी एफएनएसी गर्नुहुन्छ, एफएनएसीको प्रोसेसिङ गर्नुहुन्छ नि, हो त्यसरी नै साइटोलोजीको युरिन साइटोलोजी गऱ्यो भने क्यान्सरहरू पनि हामीले पत्ता लगाउन सक्यौँ। ठिक छ।
अनि हाइपरटेन्सन?
हाइपरटेन्सन त मैले अघि नै भनिसकेँ, यो डाइरेक्ट मेजर होइन। हाइपरटेन्सनले गर्दाखेरि किडनी इन्जुरीहरू भएको छ भने त्यसको एउटा आइडिया चाहिँ यसले दिने हो है। युरिनमा प्रेसर, युरिनबाट प्रेसर थाहा हुने भन्ने होइन, युरिनबाट प्रेसरले गर्दा किडनीमा केही ड्यामेजहरू भएको छ, एकदम सुरु स्टेजको ड्यामेजहरू छ, सानो सानो ड्यामेज छ भन्ने पनि हामीले पत्ता लगाउन सक्छौँ भन्ने कुरा हो है। ल अगाडि बढौँ है।
सर।
हजुर।
अगाडिको स्लाइड हेराइदिनु न, मेरो त जोइनै भइरहेको थिएन। अगाडि जोइन भयो, फेरि कट्यो अनि जोइनै भइरहेको
अब रिपिट गरिनँ है मैले, यो तपाईँहरूले हेर्नु होला, खासै विशेष केही पनि छैन त्यसरी।
होइन सर, अगाडिको स्लाइड एकचोटि मात्र त्यो गरिदिनु न।
ल यो भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन्सको बारेमा, युरिनरी ट्र्याक्ट इन्फेक्सन पत्ता लगाउनलाई यसले सहयोग गर्छ भन्ने कुरा हो युरिन एनालाइसिसले। र हामीले पढेका युरिनरी ट्र्याक्टका अर्ग्यानहरू जुन जुन थिए तिनीहरूको इन्फेक्सनको नाम के के हो भनेर मात्र दिएको छु मैले यहाँ, अरू खासै केही गरेको छैन है। यो हेर्न पऱ्यो तपाईँहरूको एउटा एउटा स्लाइड छुट्यो भने त गाह्रो हुन्छ मलाई कहिले भ्याउनु है। ल अब हामी स्याम्पल कलेक्सनतिर जाउँ। सबैभन्दा कुनै पनि टेस्टको पहिलो स्टेप भनेको स्याम्पल कलेक्सन हो है। र युरिन एनालाइसिस भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु होला भन्दा युरिन आरई पनि यसैमा पर्छ है, रुटिन इक्जामिनेसन अथवा microscopic examination, routine examination, microscopic REME पनि भन्छ। केमिकल इक्जामिनेसन पनि यहीँ पर्छ, कल्चर पनि यहीँ पर्छ है, 24 our urine पनि यहीँ पर्छ, सबै यहीँ पर्छ है। अहिलेलाई त्यसरी बुझ्नुहोस् है। र हामीले रुटिन इक्जामिनेसनको लागि चाहिँ वाइड माउथ कन्टेनर, फराकिलो मुख भएको सफा, सुक्खा र लिक प्रुफ कन्टेनर युज गर्नुपर्छ। र त्यो कन्टेनर सकेसम्म डिस्पोजेबल हुनुपर्छ। एकचोटि एकजनाले प्रयोग गरिसकेपछि त्यसलाई फेरि प्रयोग गर्नु हुँदैन है। यो रुटिन इक्जामिनेसनको लागि एकदम सामान्य कुरा हो नै, त्यही भएर म यसमा धेरै बोल्न जरुरी जस्तो लाग्दैन। केही बुझ्नु भएन भने सोध्नु होला। भने कल्चरको लागि यी प्रोपर्टी त हुनै पर्यो, फराकिलो मुख भएको सफा सुक्खा लिक प्रुफ त हुनै पर्यो होइन। त्यो सँगसँगै स्टेराइल हुनु पर्यो। के हो यो स्टेराइल भनेको? तपाईँले माइक्रोबायोलोजीमा पढिसक्नुभयो होला। के हो यो स्टेराइल भनेको?
Pathogens with spores remove.
Free from all microorganisms.
Free from all forms of microorganism. Vegetative form पनि हुनु भएन, स्पोर फर्म पनि हुनु भएन है। त्यो भनेको स्टेराइल कन्टेनर। किन स्टेराइल हुनु पर्यो भन्दाखेरि मानौ यसमा यो सफा छैन, स्टेराइल छैन, यसमा केही ब्याक्टेरियाहरू पहिल्यै यहाँ कतै छन् भने अब बिरामीले पिसाब यसमा गर्दाखेरि त यी कन्टेनरमा भएका ब्याक्टेरिया पनि त्यसैमा मिसिने भयो। अनि हामीले यसलाई कल्चर गर्दाखेरि त के हुने भयो, ग्रोथ आउने भयो नि त, ब्याक्टेरिया देखिने भयो। तर त्यो खास के का ब्याक्टेरिया थिए भन्दा यो भाँडोका ब्याक्टेरिया थिए, बिरामीका ब्याक्टेरिया होइनन्। तर हामीले ग्रोथ आयो ल फलाना इकोलाई आयो भनेर रिपोर्ट गऱ्यौँ भने अब यसलाई त औषधि चढाउनु पर्यो, बिरामीले फोकटमा औषधि पाउने भयो क्या है। त्यही भएर यसले रिपोर्ट बिरामीको ठ्याक्क जे छ त्यही अवस्था नदिने भयो। त्यही भएर हामीले स्टेराइल कन्टेनर युज गर्नुपर्छ है। अनि अर्को जस्तै 24 our urine, 24 hour युरिनको लागि कस्तो कन्टेनर युज गर्ने होला?
Large volume content.
Routine जस्तै सर।
है, रुटिन जस्तै यस्तै प्रोपर्टी भएको हुने भयो, तर भाँडो चाहिँ के हुने भयो? एकदम ठुलो चाहिने भयो। भाँडो चाहियो, ठुलो भाँडो चाहियो, किनभने 24 आवर युरिनमा त मान्छेले कति जम्मा गर्न सक्छ नि त, धेरै जम्मा गर्न सक्छ, होइन? त्यही भएर यी कुराहरू चाहिँ एकदम बेसिक कुरा हुन् है। तपाईँले एउटा कल्चरको लागि स्टेराइल कन्टेनर चाहिन्छ भन्ने चाहिँ बुझ्नु होला। अरू त अब फराकिलो मुख भएको, लिक नहुने, नफुट्ने, न के अरे अर्को डोर युज नहुने भनेर यस्ता कुराहरू त आफै मिलाएर लेख्न पनि सकिन्छ। अनि अब भाँडो कस्तो भन्ने त थाहा भयो तपाईँलाई। अब युरिन लिने कति भन्ने अर्को जरुरी हुन्छ है। हामीले युरिनको रुटिन एक्जामिनेसनको लागि नर्मल्ली 10देखि 15 एमएल, एभरेजमा भन्नुपर्दा 12 एमएल लिनुपर्छ भनेर भनिन्छ है। यो एकदम इन्टरनेसनल किताबको रिफरेन्सलाई लिएर भनिरहेको छु है मैले। उनीहरूलाई हामी प्र्याक्टिकली यत्रो लिँदैनौँ, 10-15 लिँदैनौँ। अब पढिन्छ एउटा, गरिन्छ एउटा, होइन? तपाईँहरूले मेनली चाहिँ पढ्नुपर्ने कुरा नै ध्यान दिने हो है। हुनुपर्ने चाहिँ के हो भन्ने बुझ्नु होला। अब अहिले कुरा गर्दाखेरि मेरै ल्याबमा पनि हामी 15 एमएल युरिन लिँदैनौँ। तपाईँहरू प्रायः कसैले पनि आरईको लागि 15 एमएल लिनुहुन्न होला है। तर लिनुपर्ने चाहिँ त्यति हो। किन भन्दा एकचोटि हामीले युरिन प्रोसेस गर्दा 5 टु 6 एमएल गर्नुपर्छ सेन्ट्रिफ्युज गर्दाखेरि खास नियमअनुसार। र यो एकचोटि लस भइ नै हाल्यो, मानौ फुट्यो ट्युब वा पोखियो, केही भयो भने पनि दोहोऱ्याएर एकचोटि टेस्ट गर्नलाई चाहिँ यति चाहिन्छ भन्ने हिसाबमा 10देखि 15 एमएल चाहिँ लिनुपर्ने हुन्छ, एभरेजमा 12 एमएल है। र कल्चरको लागि उनीहरूलाई थोरै दुई थोप्पा युरिन भए पनि पुग्छ, तर त्यो दुई थोप्पाले बिरामीको ठ्याक्कै अवस्था के हो भनेर रिप्रेजेन्ट गर्न नसक्ने हुनाले कम्तीमा 5देखि 10 एमएल चाहिँ के गर्नुपर्छ, लिनुपर्छ कल्चरको लागि है। 5देखि 10 एमएल युरिन ल्याउँछ बिरामीले, त्यसलाई मजाले मिक्स गरेर अनि हामी प्रोसेस गर्छौँ है। यो थियो स्याम्पलको भोल्युम कति भन्ने विषयमा। 24 our urine छ भने त 24 आवरमा जति जम्मा हुन्छ त्यति नै ल्याउने हो। कसरी भन्ने, त्यो बिरामीलाई कसरी ल्याउनु 24 आवरको भन्ने म अहिले पछि कुरा गर्छु स्याम्पल टाइपमा है। अब यसमा खासै ठुलो कुराहरू केही पनि छैन है। स्याम्पल कस्तो कन्टेनरमा गर्ने र कस्तो कति स्याम्पल कलेक्सन गर्ने भन्ने कुरा यो स्लाइडले देखाउन खोजेको।
सर।
हजुर।
यो 24 our urine भन्नुहुन्छ नि, यो के हो सर? यो 24 घन्टासम्मको पिसाब?
म भन्छु, हामी स्याम्पल टाइपमा आउँदैछौँ है। अहिले छुट्यो भने अनि भन्नु होला है। ल, अब हामीले युरिनको भाँडा कस्तो भन्ने थाहा पायौँ, युरिन कति चाहिन्छ भन्ने थाहा पायौँ। अब युरिनको कस्तो कस्तो स्याम्पल टाइप्सहरू हुन्छ र हामीले कस्ता कस्ता स्याम्पलहरू लिन सकिन्छ भन्ने कुरा बुझौँ है त। पहिलो भनेको ऱ्यान्डम युरिन भनेर भनिन्छ। ऱ्यान्डम भनेको जुनसुकै बेला जस्तो सुकै बेला भन्ने अर्थ लाग्छ है, जुनसुकै बेला जस्तो सुकै बेला भनेर है। यो भनेको कस्तो हो भन्दा it is the most common है, धेरै आउने स्याम्पल यही नै हुन्छ र मोस्ट कन्भिनियन्ट, सबभन्दा सजिलो हुन्छ है। बिरामी ल्याबमा गयो र तपाईँको पिसाब जाँच गर्नुपर्ने भनेको छ भने कन्टेनर लिएर जान्छ, उतिखेरै कलेक्सन गर्छ, सजिलो भयो नि त, होइन? It is the most common and most convenient sample भयो। Random urine can be collected at any time है। जतिखेर बिरामी टेस्टको लागि पुगेको छ त्यति बेलै लिन सक्यो। खाली पेट छ छैन मतलब भएन, ऊ हिँडेर आएको छ, बसेर आएको छ मतलब भएन, होइन? हामीले पेसेन्ट जे जस्तो अवस्थामा छ त्यही अवस्थामा कलेक्ट गर्न सकिने स्याम्पल भयो र it is useful for routine screening है। यो चाहिँ हामीले युरिन आरईको लागि एकदमै धेरै प्रयोग गर्ने स्याम्पल हो है। It is the most common and most convenient sample. अहिले जति पनि हाम्रो तपाईँ हाम्रो प्र्याक्टिस छ, त्यो आउने भनेको म्याक्सिमम् भनेको सबै ऱ्यान्डम युरिन नै हो है। बिरामी डक्टरलाई देखाउन जान्छ, डक्टरले पिसाब जाँच गर्नुहोस् भनेपछि हाम्रोमा आउँछ, कन्टेनर लिएर जान्छ, पिसाब लिएर आउँछ बिरामीले, त्यो भनेको ऱ्यान्डम युरिन हो है। दोस्रो छ फर्स्ट मर्निङ युरिन है। अब यो शब्दले दिएको छ बिहानको पहिलो पिसाब भन्न खोजेको है। यो चाहिँ के हो भन्दा आइडियल स्क्रिनिङ स्पेसिमेन, युरिन आरईको लागि राम्रो स्याम्पल हो यो, सबै हिसाबमा राम्रो है। कलेक्सन गर्न पनि सजिलो हो अनि हामीले।
गर्ने टेस्टहरूको लागि पनि यसले के गर्ने भयो, राम्रो रिजल्ट दिने भयो। त्यही कारण यसलाई हामी आइडियल स्क्रिनिङ स्पेसिमेन भनेर भन्छौँ है। आइडियल स्क्रिनिङ स्पेसिमेन यो किन आइडियल हुन्छ, किन राम्रो हुन्छ भन्दाखेरि यो चाहिँ मोस्ट कन्सन्ट्रेटेड हुन्छ क्या। यो मोस्ट कन्सन्ट्रेटेड हुन्छ। रातभरि जम्मा हुने केमिकल्सहरू, रातभरि जम्मा हुने सेल्सहरू, रातभरि जम्मा हुने जति पनि प्रोडक्टहरू हुन्छन् तीहरू चाहिँ के हुन्छन् भन्दा जम्मा भएकाहरू कलेक्ट भएर बसेका हुन्छन् होइन, जम्मा भएका त्यहीँ जम्मा भएर बसेका हुन्छन्। र अर्को कुरा हाम्रो शरीरभित्रै शरीरको टेम्परेचरमै तिनीहरू के भएर हुन्छन्, इन्कुबेटेड भएर बसेका हुन्छन्, ब्ल्याडर इन्कुबेटेड भएर बसेका हुन्छन् है। त्यही भएर अब के हुने भयो भन्दा कुनै चिज थोरै थोरै मात्रामा गइरहेको थियो युरिनमा भने यिनीहरू चाहिँ के हुने भयो, रातभरि चाहिँ जम्मा भएर बस्ने भयो नि त त्यहाँ होइन। त्यसले गर्दा बिहानको यदि फर्स्ट मर्निङ युरिन छ भने त्यसमा चाहिँ तिनीहरूको कन्सन्ट्रेसन धेरै हुने भयो, जसले गर्दा थोरै क्वान्टिटीमा भयो भने हामीले पत्ता लगाउन सक्ने भयो है। त्यही भएर यो फर्स्ट मर्निङ युरिन चाहिँ एकदमै राम्रो स्याम्पलको रूपमा गनिन्छ। र तपाईँहरूलाई धेरै पटक सोधेको क्वेसन पनि हो यो, फर्स्ट मर्निङ स्याम्पल चाहिँ किन युज गर्ने त नि हामीले भन्दा यसको भनेको it is most concentrated है। सबैभन्दा युरिन स्याम्पलहरूमध्ये सबैभन्दा कन्सन्ट्रेटेड युरिन चाहिँ यो हुन्छ। हजुर,
मेरोमा क्लास आफैले भइहाल्छ, दुईचोटि भइहाल्यो यस्तो।
मैले आफ्नो नाम नामै लेख्नु भएको छ?
नामै त छैन।
ठिक छ ल, निशा कुमारी, तपाईँको नेटवर्क प्रब्लम होला है निशाजी, अरूकोमा त्यस्तो प्रब्लम केही पनि आएको छैन, मजाले कन्टिन्यू भइरहेछ क्लास। तपाईँ यदि आफ्नो नेटमा केही प्रब्लम छ वा आफ्नो डिभाइसमा केही प्रब्लम छ भने फ्यामिलीमा अरू कसैको छ होला होइन, अहिलेलाई त्योबाट म्यानेज गर्नुहोस्। अब यो क्लासको बेला।
Excuse me sir.
हजुर।
के अरे निशाजीको दुईवटाबाट डिभाइसबाट कनेक्ट भएर हो कि?
ए ओके, सञ्जय सरले मोनिटरिङ गर्दै हुनुहुन्छ। निशाजी, तपाईँको अर्को आइडी कहाँबाट कनेक्ट भइरहेछ? हराउनु भयो है। यस्तै
ल्यापटपमा खोलेको छु।
कि त ल्यापटप खोल्नुहोस् कि त मोबाइल खोल्नुहोस् है, तपाईँको नामको दुईवटा आइडी भएर रिमुभ भएर रहेछ।
Okay sir.
ल त्यो गर्नुहोस्। अनि यो क्लास बिचमै त्यस्तै भयो, मैले यहाँ फेरि धेरैचोटि भनिसकेँ, एक महिना भयो भन्न थालेको है, तपाईँहरूले रोल नम्बर लेख्नु भएको छैन। अहिले म एकछिनमा यो सबै हटाइदिन्छु है। रन्जु यादव, त्यसपछि गएर यहाँ जो जसले नाम लेख्नु भएको छैन कि रोल नम्बर लेख्नु भएको छैन वा नाम पुरा लेख्नु भएको छैन, एकचोटि हेर्नुहोस् है। यस्ता कुराहरू 100चोटि दोहोऱ्याउँदा पनि तपाईँहरू टेर्नुहुन्न, अनि कहाँबाट हुन्छ? रन्जुजी तपाईँ रिनेम गर्नुहोस् है। त्यसपछि अरू को को हुनुहुन्छ उहाँहरूले पनि, रितु नायक, सुलेखा सिंह, सन्तोष खड्का, तपाईँहरू सबैले रोल नम्बर लेख्नुहोस् है। रोल नम्बर लेख्नु भएन भने अहिले 2-4 मिनटभित्र तपाईँहरू आजको क्लासबाट आउट हुनुहुन्छ। ल यो अर्को हामीले कुरा गऱ्यौँ फर्स्ट मर्निङ युरिन, यो भनेको एकदमै कन्सन्ट्रेटेड हुन्छ, रातभरि जम्मा भएका केमिकल्सहरू, रातभरि जम्मा भएका सेल्सहरू होइन, यिनीहरू चाहिँ के हुने भयो, त्यहाँ जम्मा भएर शरीरकै टेम्परेचरमा मेन्टेन भएर बस्ने भयो। त्यही भएर यसलाई राम्रो स्याम्पलको रूपमा लिइन्छ। र यो चाहिँ मेनली आरईको लागि आइडियल स्याम्पल भइहाल्यो, मैले भनिसकेँ रुटिन इक्जामिनेसनको लागि। र त्यो सँगसँगै हामीले अर्को एउटा यसको युज लिन सक्ने ठाउँ भनेको कहाँ हो भन्दाखेरि आज तपाईँले कुनै एउटा पेसेन्ट आएको थियो, युपिटी गर्नुभयो है, युपिटी गर्दा तपाईँ कन्फ्युज हुनुभयो भन्ने कसरी भन्दाखेरि पोजिटिभ हो कि नेगेटिभ हो, हल्का कन्फ्युजन भयो, एकदम डिम लाइन आयो भनेपछि अब तपाईँले त्यस्तो केसमा के गर्ने भन्दा त्यो बिरामीलाई भोलिपल्ट मर्निङमा स्याम्पल लिएर आउनुहोस् वा त 48 घन्टापछि रिपिट गर्नुहोस् भन्छौँ हामी होइन। त्यो भनेको चाहिँ किन मर्निङ स्याम्पल लिएर आउनुहोस् भन्दाखेरि बिटा एचसिजी यदि थोरै मात्रामा अर्ली, एकदमै अर्ली प्रेग्नेन्सी छ र बिटा एचसिजी एकदम थोरै थोरै मात्रामा आइरहेको छ भने पनि रातभरिमा चाहिँ त्यसको कन्सन्ट्रेसन धेरै हुन्छ होइन, त्यसले गर्दा एक्चुअल रिजल्ट आउन सक्छ। यदि बिटा प्रेग्नेन्सीकै कारण हो वा बिटा एचसिजी रेगुलरली युरिनमा गइ नै रह्यो भने चाहिँ त्यसले के गर्छ, भोलिपल्ट बिहानको युरिन हामीले टेस्ट गऱ्यौँ भने चाहिँ पोजिटिभ रिपोर्ट दिन सक्छ, कन्फ्युजन नहुन सक्छ है। त्यही भएर यस्ता कुराहरूमा हामीले प्र्याक्टिकल्ली पनि ख्याल गर्ने है। र फर्स्ट मर्निङ युरिन चाहिँ इक्जामको लागि पनि इम्पोर्टेन्ट हो। किन हामीले प्रिफर गरिन्छ भन्दा यो चाहिँ फर्स्ट कन्सन्ट्रेटेड हुन्छ, एउटा कुरा। अर्को कुरा अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो 24 our urine.
है। 24 our urine अथवा टाइम युरिन भन्छौँ हामी त्यसलाई। त्यो 24 our urine नामले बताएको छ, 24 घन्टाको दिशा हो है, 24 घन्टाको। यो नर्मली, हजुर, यो नर्मली किन युज गरिन्छ भन्दाखेरि हामीलाई जब कुनै पनि सेलको एक्ज्याक्ट, कुनै पनि केमिकल्सको है, सरी, सेलको होइन, कुनै पनि केमिकल्सको हामीलाई एक्ज्याक्ट अमाउन्ट हामीलाई के गर्नु पर्यो भन्दाखेरि मेजर गर्नुपर्ने छ भन्यो भने हामीले त्यस्तो बेला 24 our urine प्रयोग गर्ने हो है। जस्तै तपाईँहरूले सुन्नु भएको छ होला, 24 hour urinary protein, 24 hour urinary oxalates, 24 hour urinary calcium, 24 hour urinary uric acid, होइन? हो, यस्ता हामीलाई जब कुनै पनि केमिकलको हामीलाई एक्ज्याक्ट मेजरमेन्ट गर्नुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ? त्यस्तो बेलामा हामीले 24 our urine चाहिँ हामीले कलेक्सन गर्छौँ है। र 24 our urine collection गर्न पनि एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ। के छ भन्दाखेरि तपाईँहरूले हामीलाई बताउँदाखेरि कति कति बेलासम्म कलेक्सन गर्ने भन्ने कुरा जरुरी हुन्छ है। र यो 24 our urine चाहिँ एकदमै बुझ्नुपर्ने कुरा के हो भन्दा collection must begin and end with empty bladder। सुरु पनि युरिनरी ब्ल्याडर खाली भएबाट सुरु गर्ने हो र सकाउने पनि के हो, युरिनरी ब्ल्याडर खाली भइन्जेलसम्म सकाउने हो भन्न खोजेको। यसलाई इक्जाम्पलले बुझाउँछु म। फर इक्जाम्पल, एउटा बिरामी तपाईँकोमा आयो, तपाईँले कलेक्सन गर्ने भन्नुभयो होइन, 24 आवरको युरिन ल्याउने भन्नुभयो भने के गर्ने भन्दा जस्तै अब भोलि बिहान 7 बजेबाट गराउनु छ भने भोलि बिहान 7 बजे पिसाब के गर्ने, बाहिर फाल्न लगाउने, बाहिर फाल्न लगाउने है। भनेपछि अब उसको ब्ल्याडर के भयो, इम्टी भयो, खाली भयो। अब 7 बजेबाट अब त्यो बाहिर फाले पछाडि अब जति पनि युरिनहरू हुन्छ त्यो सबै त्यही कन्टेनरमा जम्मा गर्न लगाउने र पर्सिपल्टको बिहान 7 बजे भनेको 24 घन्टा पुरा भएपछि त्यो 7 बजे त्यो पिसाब फेरि त्यही कन्टेनरमै गर्न लगाउने। भनेपछि सुरु खाली युरिनरी ब्ल्याडर खाली गरेर बाहिर पिसाब फेरेर अनि त्यसपछि जम्मा गर्न थालेको, भोलिपल्ट 7 बजेको चाहिँ हामीले के गर्यौँ, त्यही कन्टेनरमा गरेर रित्यायौँ है। भनेपछि यो बिचको ड्युरेसन बिरामीलाई यसरी सम्झाउनु पर्छ तपाईँले, किन भन्दा एउटा एक्स्ट्रा मात्र युरिन पियो भने त्यसले गर्दा केमिकल कम्पोजिसनहरू फरक पर्न सक्छ, त्यही माथि मर्निङ डबल भयो भने त अझ बढी चान्स हुन्छ होइन। त्यो भएर यस्ता कुराहरू चाहिँ याद गर्नु होला है। यो भएपछि चाहिँ अब हामीले त्यो जति जम्मा हुन्छ त्यो युरिनलाई चाहिँ के गर्नुहोस्, लिएर आउनुहोस् भन्छौँ। अनि त्यसमा फर्दर टेस्टहरू गर्नुपर्ने के के छन् भन्यो भने त्यो अनुसार गर्छौँ है। अघि कसले सोध्नु भएको थियो 24 आवरमा केही छ नबुझेको अहिले वा अघि तपाईँले सोध्न खोजेको कुरा नआएको?
सर, अनि 24 आवरबाट भल्युम पनि चेक हुन्छ?
हुन्छ, गर्नै पर्छ।
सुन्नु न सर।
हजुर।
जस्तो यो 24 युरिन स्याम्पल कलेक्सनको फर प्रोटिन इस्टिमेसन भनेर त्यो प्रोसिडर पुरै 5 मार्क्सको लागि स्याम्पल कलेक्सनको मात्रै प्रोसिडरहरू सोद्धा चाहिँ कसरी लेख्ने थियो?
यस्तो हुन्छ, स्याम्पल कलेक्सनकै प्रोसिजर सकेसम्म तपाईँहरूलाई 5 नम्बर नसोध्ला है, किन भन्दा त्यो पुग्दै पुग्दैन क्वान्टिटी, तै पनि स्याम्पल कलेक्सन
एकचोटि सङमा सोधेको थियो कि सर क्वेसन?
एकचोटि सोधेछ सर यो क्वेसन।
ल ठिक छ।
सङमा सोधेको थियो अनि त्यो कसरी लेख्ने आइडिया भएन कि।
यस्तो हुन्छ है, यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले अघि नै भने 5 नम्बरमा खासै पुग्दैन है। 24 our urine protein estimation भनेपछि त्यसले खास अलिकति ल्याबकै पोर्सन पनि खोजेको, नभए पनि तपाईँहरूले लेख्नै पर्छ त्यो विषयमा होइन। सुरुमा तपाईँहरूले 24 our urine भनेको के होबाट सुरु गर्नुहुन्छ है। 24 our urine भनेको चाहिँ 24 our युरिनको के अरे 24 आवरको ड्युरेसनमा कलेक्सन गरिने इन्टायर भोल्युम अफ युरिनलाई हामी 24 our urine specimen भन्यौँ, त्यसलाई हामी टाइम स्पेसिमेन पनि भन्छौँ भन्ने कुरा अब एउटा। अर्को कुरा यसको युजेस के को लागि भन्ने पनि यो यदि हामीले कुनै पनि कुराको एक्ज्याक्ट अमाउन्ट मेजर गर्नु छ भने त्यो युज गर्छौँ भनेर दुईवटा लाइन चाहिँ एक्स्ट्रा है। अब क्वेसनले नसोधे पनि लेख्नुपर्छ, इन्ट्रोडक्टरी पार्ट हो एउटा कुरा। र अर्को कुरा तपाईँले 24 आवरमा एकदमै ध्यान दिनुपर्ने भनेको यही नै हो, must begin and end the collection with empty bladder हो होइन। सुरुमा कन्टेनरको कुरा गर्नुहोस् है, कन्टेनरको कुरा के गर्नुहोस् भन्दा एउटा सफा चाहियो चाहियो र अघि भनेका प्रोपर्टीहरू ड्राई हुनु पर्यो, क्लिन हुनु पर्यो होइन, त्यो कुराहरू पनि लेख्नुहोस्, किन भन्दा त्यो पनि स्याम्पल कलेक्सनकै एउटा पार्ट हो।
यसलाई हामीले थप्न सकियो है। त्यो एक्ज्याक्ट अब अरू बेला त्यो लेखिन्थेन, तर 5 नम्बरमा सोध्यो भन्नुभयो, त्यही भएर त्यो कन्टेनरको कुरा गर्नुहोस्। अर्को कुरा भोल्युमको कुरा गर्नुहोस्। भोल्युमको कुरा गर्दाखेरि इन्टायर भोल्युम भन्ने कुरा मेन्सन गर्नु पऱ्यो त्यहाँ, कहीँ कति पनि बाहिर फाल्नु भएन, सबै भोल्युमहरू त्यहाँ गर्नु के अरे खनाउनुपर्छ, कतिदेखि कति भन्ने अघि कुरा गरिसकेँ मैले, त्यसरी राख्नु पऱ्यो। अनि अर्को कुरा यसमा अलिकति प्रिजर्भेटिभको कुराहरू पनि जोड्न सकिन्छ। प्रिजर्भेटिभ म अहिले एकछिन पछाडि कुरा गर्छु होइन, यिनै नै जोडेर पुर्याउने हो। यदि ठ्याक्कै क्वेसन त्यो स्याम्पल कलेक्सनलाई नै बल गरेको छ भने त्यसमा हामीले यिनै नै कुराहरू जोड्ने हो। बुझ्नुभयो?
हजुर।
अनि ल, कहिले सोधेको थियो यो?
प्रिजर्भेटिभ पनि
2081मा सोधेको थियो कि सर यो।
ए ओके, अङ्गमा। ल ठिकै छ, ठिकै छ। स्याम्पल कलेक्सन भनेको छ भने हामी त्यसरी पुर्याउन सकिन्छ। त्यो भयो भने झन् धेरै युजफुल इन्फर्मेसनहरू आयो, नत्र अब त्यो कलेक्सनकै लागि 5 नम्बर, त्यो पनि 24 our युरिनको लागि भन्ने खासै त्यस्तो बेटर क्वेसन चाहिँ होइन। ठिकै छ, आइहाल्यो भने त लेख्न पऱ्यो होइन। यस्ता कुराहरू लेख्दाखेरि चाहिँ तपाईँहरूले मान्नु यो क्वेसनलाई मात्र होइन, अरू क्वेसनहरूलाई पनि यस्तै अप्ठ्यारो पर्ने, कन्टेन्टै नपुग्ने जस्तो भयो भने तपाईँहरूले जानेका कुराहरू जुन योसँग सम्बन्धित छ त्यस्ता कुराहरू लेख्ने। जस्तै यसमा हामीले कन्टेनरको कुरा नर्मली हामीले गरिँदैन नि त होइन, कन्टेनरको कुरा गर्नुहोस्, त्यस पछाडि गएर भोल्युमको कुरा गर्नुहोस्, अनि यो प्रोसिजरको कुरा अलिकति राख्नुहोस्, त्यस पछाडि प्रिजर्भेटिभको कुरा गर्नुहोस् होइन, अनि इन्ट्रोडक्सनको एक दुईवटा लाइन आइहाल्छ। त्यसरी हामीले पुर्याउन सकिन्छ। ल अब अर्को है, अर्को छ क्याथेटराइज युरिन। क्याथेटराइज युरिन भनेको चाहिँ के हो भन्दाखेरि यो सबै बिरामीहरू एकदम नर्मल्ली युरिन पास गर्न सक्ने खालका हुँदैनन्। कतिपय कस्ता बिरामीहरू हुन्छन् भन्दा नर्मल्ली पिसाब पास गर्न नसकेका है, जसको युरिनरी ट्र्याक्टमा केही अवरोधहरू हुनसक्छ स्टोनहरूको कारण है, अथवा एनेस्थेसिया दिएको बिरामीहरू, तिनीहरूले नर्मल्ली युरिन पास गर्न सक्दैनन्, अथवा कोही चाहिँ बेडमै बसिराख्नुपर्ने बिरामीहरू हुन्छन्, तिनीहरूले पनि नर्मल्ली युरिन पास गर्न सक्दैन है। अथवा तिनीहरूमा एउटा बाहिरबाट एउटा पाइप लगाइएको हुन्छ जसलाई हामी क्याथेटर भन्छौँ है। र त्यो क्याथेटरको स्याम्पल त्यति राम्रो स्याम्पल चाहिँ होइन खासमा, एउटा कुरा तपाईँहरूले बुझ्नुपर्छ। कल्चरको लागि त अझ क्याथेटरमा जम्मा भएको पिसाब त लिनै हुँदैन है, त्यो माथि फ्लो भइरहेको बेला एउटा निडिलले एस्पाइरेट गर्ने ठाउँ नै हुन्छ, त्यहाँबाट लिने हो। तर अब गर्नै पर्ने अवस्था भयो भने हामीले त्यसलाई पनि स्याम्पलको रूपमा लिनुपर्छ होइन। यो चाहिँ मेनली त्यही हो, बेड रिडन, बिस्तारामा सुतिराख्नुपर्ने बिरामीहरू अनि र युरिनरी ट्र्याक्टले मा अब्स्ट्रक्सन भएर केही कुराले बुझिएर हाम्रो नर्मल्ली युरिन पास गर्न नसक्ने जति पनि हुन्छन् बिरामीहरू, उनीहरूको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। तर यसको एउटा रिस्क के छ भन्दा त्यो क्याथेटर राम्रोसँग लगाइएन, केटी मान्छेहरूमा त खासै गाह्रो हुँदैन, केटा मान्छेहरूमा गाह्रो हुन्छ क्याथेटर लगाउन। त्यो लगाउँदाखेरि अलिकति ध्यान दिएन, स्टेरिलिटी मेन्टेन गरिएन भने उल्टो बाहिरबाट इन्फेक्सन चाहिँ भित्र छिर्न सक्ने सम्भावना हुन्छ क्या, अर्ग्यानिजम्सहरू भित्र छिर्न सक्ने सम्भावना हुन्छ, त्यसले गर्दा युटिआई गर्न सक्छ। यसको एउटा रिस्क बेफाइदा है त्यो छ। र कल्चरको लागि पनि त्यस्तो राम्रो स्याम्पल चाहिँ होइन, अब बाध्यता भएर अरू उपाय नभएपछि यसलाई प्रयोग चाहिँ गरिन्छ है। यो हाम्रो क्याथेटराइज्ड युरिनको कुरा थियो। हामीले अहिलेसम्म हेर्नु है, 1 नम्बरमा ऱ्यान्डम युरिनको कुरा गऱ्यौँ, most common and most convenient, सबैभन्दा सजिलो र सबैभन्दा धेरै आउने युरिन। दोस्रो भनेको हामीले के कुरा गऱ्यौँ, फर्स्ट मर्निङ युरिनको बारेमा कुरा गऱ्यौँ, आइडियल स्क्रिनिङ स्पेसिमेन। किनभने किन यसलाई आइडियल भनियो भन्दा it is the most concentrated urine है, यो दोस्रो थियो। तेस्रो 24 our urine अथवा टाइम्ड स्पेसिमेनको कुरा गऱ्यौँ हामीले। कुनै पनि केमिकल्सको एक्ज्याक्ट अमाउन्ट मेजर गर्नु छ भने हामीले त्यसलाई 24 our urine collection गर्नु पर्यो। चौथो क्याथेटराइज युरिन, यो भनेको बेड रिडन, बिस्तारामा बसिराख्ने अथवा युरिनरी ट्र्याक्ट अब्स्ट्रक्सन भएको बिरामीहरूमा युज गर्न मिल्यो। अर्को भनेको mid stream clean catch specimen भन्छ है, यसले शब्दले बताएको छ। मिड स्ट्रिम भनेको बग्दै गर्दाको बिचको। कसैले केही सोध्दै हुनुहुन्छ?
सर।
हजुर।
यो क्याथेटराइज्ड युरिन चाहिँ त्यो ब्यागबाट लिन मिल्छ कि मिल्दैन युरिनरी?
मिल्दैन, सकेसम्म ब्यागबाट लिने होइन, किन भन्दा लामो धेरै लामो समयको एकुमुलेसन हुन्छ, प्लस त्यहाँ कन्टामिनेसन मिक्स ग्रोथ धेरै आउने सम्भावना हुन्छ होइन। त्यही भएर सकेसम्म फ्री फ्लोइङ पाइपबाटै यदि फोलिस क्याथेटर छ भने एउटा हब नै हुन्छ त्यो उस निकाल्नलाई होइन, त्यसोबाट फ्लोइङ युरिन लिने हो सकेसम्म है। कल्चरको लागि त युरोब्यागबाट लिने चाहिँ त्यो आजकल त रिजेक्ट नै गरिन्छ। अनि मिड स्ट्रिम भनेको बग्दै गरेको भनेको है, बिचको क्लिन क्याच स्पेसिमेन। यसलाई क्लिन क्याच किन भन्यो भन्दाखेरि अझ एक्ज्याक्ट यिनीहरू चाहिँ खास तपाईँको ब्याक्टेरियल कल्चरको लागि एकदमै राम्रो स्याम्पल हो होइन। बग्दै गरेको बिचको स्याम्पल। अनि क्लिन क्याच किन भनेको भन्दा यो स्याम्पल कलेक्सन गर्नुभन्दा अगाडि मेल होस् वा फिमेल, उसले आफ्नो युरेथ्रल एरिया चाहिँ क्लिन गर्नुपर्ने हुन्छ है। क्लिन गर्ने र त्यस पछाडि मात्र बग्दै गरेको बिचको पिसाब कलेक्सन गर्ने हो। यो टाइपको स्पेसिमेन भनेको जुन हामीले हिजो आज कल्चरको लागि प्रयोग गर्छौँ होइन। It is routinely used for the bacterial culture and routine urine analysis. Routine urine एनालाइसिसको लागि नै राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरि सुरुको फ्लोइङ जुन युरिन छ, त्यो युरिनले चाहिँ के गर्छ भन्दा युरेथ्रामा नर्मल्ली पनि स्किनको केही कन्टामिनेन्ट ब्याक्टेरियाहरू बसेका हुन्छन् वा त केही डेड सेल्सहरू जम्मा भएर बसेका हुन्छन्, त्यसलाई पखालिदिन्छ सुरुको केही भाग युरिनले। अनि बिचको युरिन हामीले जुन कलेक्सन गर्छौँ त्यो चाहिँ कम्पेरिटिभली है, कम्पेरिटिभली ब्ल्याडरमा जे छ त्यस्तै त्यस्तै खालको युरिन हुन्छ, एकदम लेस कन्टामिनेटेड हुन्छ त्यो युरिन। त्यही भएर हामी यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि mid stream clean catch specimen is a very good specimen for bacterial culture and routine urine analysis. Routine urine एनालाइसिसको लागि नै राम्रो हुन्छ, तर अब प्रयोग चाहिँ अझै पनि ऱ्यान्डमलाई हामी बढी प्रयोग गरिरहेका हुन्छौँ है। यो पाँचौँ प्रकारको युरिन स्पेसिमेन थियो। छैटौँ प्रकारको अर्को युरिन स्पेसिमेन हुन्छ जसलाई हामी सुप्राप्युबिक एस्पाइरेसन भनेर भन्छौँ। यो चाहिँ मुख्यतया बच्चाहरूमा है, किन भन्दा बच्चाहरूमा अब मिड स्ट्रिम युरिन कलेक्सन गर्न त एकदमै गाह्रो छ। इभन नर्मल बच्चाले पिसाब गर्ने नै बेला कन्टेनरमा कलेक्ट गर्ने गाह्रो छ होइन। त्यही भएर त्यस्तो बच्चाहरू जसमा कल्चर गर्नुपर्ने हुन्छ वा साइटोलोजी गर्नुपर्ने हुन्छ, अघि मेलिग्नेन्सीको लागि हामीले साइटोलोजी भनेको थियौँ नि, साइटोलोजी गर्नुपर्ने हुन्छ। त्यस्तो बच्चाहरूमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो हामीले भन्दा नि फिजिसियन्सहरूले गर्ने हो, डक्टरहरूले गर्ने हो। यो नाभिभन्दा थोरै तल युरिनरी ब्ल्याडरबाट नै सिधै निडिलबाट सिधै युरिनरी ब्ल्याडरमा जम्मा भएको युरिन निकाल्ने प्रोसेस हो है। सुप्राप्युबिक एस्पिरेसन भन्छ। पेट भनौँ न, तल्लो पेट नेरबाट के गर्ने, निडिल छिराएर सिधै युरिनरी ब्ल्याडरमा जे छ युरिन त्यही ल्याउने हो। यो चाहिँ सबैभन्दा के हो भन्दाखेरि प्योर स्याम्पल हो क्या, सबैभन्दा प्योर स्याम्पल हो हेर्नुहोस् है। तर आइडियल किन भनिएन भन्दा हामीले यसलाई एउटा अब युरिन कलेक्सन गर्नको लागि निडिलले पेटमा पुवाल पारेर निकाल्न यो त फिजिबल हुँदैन, कन्भिनियन्ट हुँदैन नि त होइन। त्यही भएर यसलाई आइडियल भनेन। तर सबैभन्दा लेस कन्टामिनेटेड, सबैभन्दा प्योर युरिन, युरिनरी ब्ल्याडरमा जे जम्मा भएको छ त्यही नै निकाल्ने हो नि त होइन। त्यही भएर यसलाई एकदमै राम्रो स्याम्पल मानिन्छ। It provide sample for bacterial culture completely free of external contamination. बाहिरका कन्टामिनेसन केही पनि हुने भएन र साइटोलोजीको लागि पनि यसलाई राम्रो स्पेसिमेन मानिन्छ है। यिनी हुन् मुख्य मुख्य युरिनका स्याम्पल है। यसबाहेक अरू पनि छन्, जस्तै तपाईँले पिपीको बेला है, पोस्ट प्रान्डियल अथवा फास्टिङको बेला तपाईँले युरिन स्याम्पल लिन सक्नुहुन्छ। त्यसलाई हामी फास्टिङ युरिन स्याम्पल अथवा पोस्ट प्रान्डियल युरिन स्पेसिमेन भनेर भन्न सक्यौँ। बच्चाहरूमा बच्चाले कतिखेर पिसाब गर्छ थाहा हुँदैन, त्यसै कारण कन्टेनर कुरेर बस्नुभन्दा आजकल प्लास्टिक ब्यागहरू नै पाउँछ, बट्टाको जेनाइटल एरियामै टाँसेर राख्ने, त्यस्तो प्लास्टिक ब्यागहरूको कलेक्सन गर्ने टेक्निक पनि आइसकेको छ। तर यो टाइप भन्दा पनि यो चाहिँ कस्तो भन्दा क्राइटेरिया मिट गर्नलाई सजिलो बनाएको मात्रै हो है। त्यही भएर यो सुरुका छवटा स्याम्पल टाइपहरू चाहिँ तपाईँहरूले काम गर्दा पनि जान्नुपर्छ, इक्जामको लागि नै जान्नुपर्छ है। के के थियो एकचोटि रिभाइज गरौँ त।
Random urine.
Revise गरौँ त।
Random urine, first morning urine,
Random urine, second
time
Early morning.
Urine specimen, third
Suprapubic
hour urine specimen, four
Postprandial
catheterized urine है।
Plastic bag.
Midstream clean catch urine specimen. र सिक्स्थ
सिक्समा
सुप्राप्युबिक एस्पिरेसन। यिनीहरू चाहिँ जान्नै पर्छ है तपाईँहरूले। अब यसबाहेक एउटा एक्स्ट्रा पनि छ, तपाईँहरूले सुन्नुभएको छ कि छैन, यो पनि म यहाँ बताइदिइहाल्छु। अर्को एउटा युरिनको स्याम्पल हुन्छ जसलाई हामी थ्री टेस्ट ट्युब स्पेसिमेन भनेर भन्छौँ। थ्री टेस्ट ट्युब स्पेसिमेन पनि भन्छ। यो तपाईँहरूलाई धेरैलाई थाहा छैन है। यो चाहिँ के हो भन्दा तिनवटा टेस्ट ट्युबमा, तिनवटा टेस्ट ट्युब वा तिनवटा कन्टेनरमा कलेक्सन गर्ने हुनाले यसलाई थ्री टेस्ट ट्युब अथवा कता कता three glass container, three glass specimen पनि भन्छ, तिनवटा सिसामा है। यो चाहिँ के हो भन्दा एउटा मेयर्स स्टिमी टेस्ट भन्ने हुन्छ, यो प्रोस्टेट इन्फेक्सनको लागि पत्ता लगाउनलाई युज गर्ने होइन। यो पनि तपाईँहरूले जान्नु होला, थ्री टेस्ट ट्युब स्पेसिमेन भनेर। यसमा चाहिँ खास के हुन्छ भन्दा अब यो अलिक डिटेलमा चाहिँ म गइनँ, तर सर भन्छु। अब यो युरेथ्रा है, युरेथ्रासँग कनेक्टेड हुन्छ यो प्रोस्टेट ग्ल्यान्ड, केटा मान्छेहरूको प्रोस्टेट ग्ल्यान्ड। पहिला हामी के गर्छौँ भन्दा 10 ml, सुरुको 10 ml एउटा युरिन जुन हुन्छ, फर्स्ट युरिन, त्यसलाई हामी फालिदिन्छौँ है, भनेको एउटा कन्टेनरमा राख्छौँ, फाल्छौँ, जे भने नि भयो। दोस्रोमा हामीले मिड स्ट्रिम युरिन हामीले कलेक्सन गर्छौँ। मिड स्ट्रिम भनेको तपाईँहरूले बुझिहाल्नुहुन्छ है। भन्ने अब के गर्छ भन्दा डक्टरले यो रेक्टल एरियाबाट यो जुन प्रोस्टेट छ, यो प्रोस्टेट चाहिँ के हुन्छ, फिल गर्न सकिन्छ, त्यसलाई एकछिन मसाज गरिदिन्छ। भनेको यसमा भएका सेक्रिसन्सहरू, यो प्रोस्टेटमा भएका सेक्रिसन्सहरू के हुन्छ, युरिनमा मिसिन्छ। र उसको केही समयपछि फेरि अर्को भाँडोमा हामी कलेक्सन गर्छौँ है। भनेपछि यो तिनवटा भाँडोमा कलेक्सन गर्यो। अब यसबाट फरक के, यसबाट फाइदा के भन्दाखेरि सुरुको युरिन काम छैन, फालिदिने हो है। दोस्रो युरिन मिड स्ट्रिम युरिन भनेपछि चाहिँ एक्ज्याक्ट युरिन जे हो लगभग त्यसैको एक्ज्याक्ट रिपोर्ट आइरहेछ, अगाडिको कन्टामिनेसन पनि छैन होइन। त्यो भएपछि हाम्रो युरिनको एक्ज्याक्ट रिपोर्ट के हो, मानौ यसमा पस सेल 5वटा थियो अरे फर इक्जाम्पल है। अब डक्टरले यो प्रोस्टेटलाई एकछिन मसाज गरिदियो, चलाइदियो। प्रोस्टेटलाई चलाएपछि यसमा भएका केमिकलहरू युरिनमा मिसियो। अब आउँदाखेरि यहाँ 20वटा पस सेल आइदियो अरे। अब तपाईँहरूले यसबाट के बुझ्नुहुन्छ भन्दाखेरि पहिला 5वटा 5 WBCs पर HPF थियो, अनि प्रोस्टेटको सेक्रेसन आएपछि 20वटा WBC भइदियो भने यसमा त 15वटा WBC धेरै आयो नि त। त्यो कहाँबाट आएको हो?
प्रोस्टेटबाट।
कहाँबाट आएको हो?
प्रोस्टेटबाट।
भनेपछि प्रोस्टेट मसाज गरेर पस सेल्स एकदमै बढ्यो भने हामीले एउटा अनुमान चाहिँ के गर्न सकियो भन्दा प्रोस्टेटमा पो इन्फेक्सन रहेछ कि भन्ने हामीले अनुमान गर्न सकियो नि त हो। त्यही पत्ता लगाउनलाई यो थ्री ग्लास कलेक्सन अथवा थ्री टेस्ट ट्युब कलेक्सन भन्छ। यो पनि एकचोटि क्वेसनमा सोधेको छ होइन, तर धेरै पुरानो भइसक्यो यो चाहिँ। यो पनि जान्न चाहिँ जान्नु होला है। थ्री टेस्ट ट्युब कलेक्सन भनेर भन्छ। यो हामी प्रोस्टाटाइटिसको लागि गर्छौँ है। ल, यिनै कुराहरूलाई मैले सर एउटा समरी अहिलेसम्म जति हामीले
यो स्याम्पल मेनली मेलमा कलेक्सन गरिन्छ।
मेलकै लागि, प्रोस्टेट भनेको मेलमा हुन्छ। मेलको यदि प्रोस्टाइटिस, यदि इन्फेक्सन, प्रोस्टाटाइटिस सस्पेक्ट गरेको छ डक्टरले, प्रोस्टेटको इन्फेक्सन सस्पेक्ट गरेको छ भने त्यस्तो बेलामा कलेक्सन गर्छन् यो है। ल, अब यिनै स्याम्पलका टाइपहरू र यिनीहरूको मुख्य प्रयोग के हो भनेर मैले यहाँ एउटा समराइज गरेको टेबल राखेको छु। अहिलेसम्म पढेका कुरा रिभिजन मात्रै। ऱ्यान्डमलाई हामी रुटिन स्क्रिनिङको लागि प्रयोग गर्छौँ, फर्स्ट मर्निङलाई रुटिन स्क्रिनिङको लागि पनि प्रयोग गर्छौँ, अनि प्रेग्नेन्सी टेस्टको लागि पनि प्रयोग गर्छौँ। र अर्को एउटा कन्डिसन यहाँ नयाँ आयो, यो अर्थोस्ट्याटिक प्रोटिन भन्ने एउटा है। यो भनेको खास के हो भन्दा कतिपय मान्छेहरूमा नर्मल्ली बसेर एकदम रेस्टिङ स्टेजमा बसिरहेको मान्छे युरिन दियो भने चाहिँ त्यो युरिन नर्मल हुन्छ होइन। तर एकछिन उभिएर अनि पछि युरिन दिने हो भने त्यो युरिनमा प्रोटिन देखिन्छ क्या, अर्थोस्ट्याटिक प्रोटिन भन्छ। अनि यस्तो कन्डिसन्सहरू पत्ता लगाउनलाई पनि हामी फर्स्ट मर्निङ युरिनलाई प्रिफर गर्छौँ। अर्को भनेको 24 our urine अथवा टाइम्ड युरिन भन्यौँ। यसलाई हामी कुनै पनि केमिकल्सको एक्ज्याक्ट अमाउन्ट, क्वान्टिटेटिभ केमिकल टेस्टहरू गर्नको लागि हामी प्रयोग गर्छौँ। क्याथेटराइज युरिन राम्रो स्याम्पल होइन, तर पनि बाध्यताले हामी ब्याक्टेरियल कल्चरको लागि, इभन आरईकै लागि पनि प्रयोग गर्छौँ है।
मिड स्ट्रिम क्लिन क्याच युरिनलाई हामी रुटिन स्क्रिनिङको लागि प्रयोग गर्न पनि सक्यौँ। त्योभन्दा अझ ब्याक्टेरियल कल्चरको लागि हामी धेरै प्रयोग गर्छौँ। सुप्राप्युबिक एस्पाइरेसन बच्चाहरूमा कल्चरको लागि अथवा साइटोलोजीको लागि प्रयोग गर्छौँ। र लास्टमा थ्री ग्लास कलेक्सन अथवा थ्री ट्युब कलेक्सन भन्ने हुन्छ। यो हामी के को लागि युज गर्छौँ? प्रोस्टेट इन्फेक्सन छ कि छैन, प्रोस्टाटाइटिसको इन्फेक्सन छ कि छैन भनेर पत्ता लगाउनलाई प्रयोग गर्छौँ। ठिक छ, यहाँसम्म बुझिराख्नु भएको छ सबैजनाले?
हजुर सर। सर, यो स्याम्पल कलेक्सन
स्याम्पल कलेक्सन के भन्नुभयो?
युरिनको।
के त?
त्यही 5 मार्क्समा भन्नुभएको थियो नि, के सोध्यो भने यो लेख्दा हुन्छ कि नै?
यस्तो, त्यो भनेको अघि 24 आवर युरिनको कुरा गर्नुभएको थियो अघि सोधेको चाहिँ होइन, त्यसमा 24 आवरकैलाई फोकस गर्ने हो। तपाईँहरूलाई अब सब्जेक्टिभ क्वेसनमा युरिन, विभिन्न प्रकारका युरिन स्याम्पल्सहरूको बारेमा अथवा युरिनकै कलेक्सनको बारेमा लेख भनेर भने, समग्रमा भन्यो भने तपाईँहरूले यिनै कुराहरू समराइज गर्ने हो। टाइप्स अफ युरिन स्पेसिमेन भन्यो भने कति नम्बरमा सोधेको छ, जस्तै 2 नम्बरमा त्यो छ भन्यो भने तपाईँले यतिको टेबल बनाइदिए हुन्छ है। होइन, 5 नम्बरमा सोधेको छ भन्यो भने तपाईँले अघिको जसरी लेख्दा हुन्छ वा टेबलमा योभन्दा धेरै कुराहरू मेन्सन गरे हुन्छ अघि हामीले भनेका जस्ता। बुझ्नुभयो? बुझ्नुभयो?
Yes sir.
ल, 8:10 भएछ, तपाईँहरू 5 मिनट ब्रेक लिनुहोस्। 8:15मा हामी सार्प सुरु गर्छौँ है। अब यो बिचमा मैले नाम नलेखेकोहरूलाई हटाउने यताउता काम गर्छु।
सर, त्यो फास्टिङ र पिपी के को लागि? युरोबिलिनोजेन र सुगरको लागिहरू कलेक्सन हुन्छ?
सुगरकै लागि हो फास्टिङ र पिपी चाहिँ, कोरिलेट गर्नको लागि ब्लड सुगर लेभल।
युरोबिलिनोजेनको लागि छ?
होइन, सुगरकै लागि। अनि युरोबिलिनोजिन भनेको तपाईँको मेनली उतिखेरै फास्टिङ र पिपीसँग त्यति धेरै रिलेटेड कुरा होइन होइन। इन्डाइरेक्ट बिलिरुबिन प्रोटिन मिलसँग चाहिँ अलिकति एसोसिएटेड हुन्छ, त्यही भएर फास्टिङमै गर्दा राम्रो युरोबिलिनोजिन चाहिँ। ठिक छ, नत्र त्यस्तो डिरेक्टली धेरै असर चाहिँ गर्दैन है तपाईँको युरोबिलिनोजिनले लाइक फास्टिङ र उसले चाहिँ खाना पछाडिले चाहिँ।
सर, मैले रोल नम्बर हालेको छु सर।
अहिले हाल्नु भएको छ है, अघि मैले हटाएकै हो सन्तोषजी।
नै सर, मेरो त्यही नै।
तपाईँहरू एउटै कुरा सही, अलिकति स्मार्ट हुनु पर्यो है साथीहरू, सबैलाई भने मैले, कोही व्यक्ति विशेषलाई होइन। मैले ग्रुपमा ए बाबा डिस्कसन ग्रुप युज गर्नुहोस्, डिस्कसन ग्रुप युज गर्नुहोस् भन्छु। एकजनाले हिजोको राधाजी ब्याक्टेरियोलोजीको नोट पठाइदिनु भन्नुभएको छ, एउटाले कनेक्ट भइरहेको छैन भन्नुभएको छ। यो यसरी हुँदैन क्या, इन्स्ट्रक्सन्स कम्प्लिट पढ्ने मान्ने गर्नु न हौ। लोकसेवा दिने मान्छे अनि लेखेका कुरा नपढेपछि डुबिगयो। त्यही भएर यस्ता कुरामा ध्यान दिउँ है, अलिकति स्मार्ट हुनुपर्छ तपाईँहरू। सयचोटि ग्रुपमा नलेख्नु भनेर भन्छु म, अनि एउटा आएर फ्याट्ट लाइक गरेर पठाउनुहुन्छ, अर्को आएर के गर्नुहुन्छ,